कर्मी खोइ खोइ स्वास्थ्य कर्मी कहाँ गयो? मेसु खोइ खोइ मेसु अध्यक्ष खोइ कहाँ गयो अध्यक्ष? मेरो आँखै अगाडि के भयो यस्तो? छिटो उपचार देऊ, छिटो छिटो, म छैन किन मेरो बिरामीलाई उपचार हुँदैन? छिटो छिटो, खोइ डाक्टर खोइ, को हो यहाँ डाक्टर खोइ? खोइ कहाँ छ? खोइ मेरो बिरामीलाई केही भयो भने म कसैलाई छोड्दिनँ, आगो लगाइदिन्छु, आगो लगाइदिन्छु। खोइ मेसु खोइ डाक्टर खोइ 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 त्यस्तो हुन्छ? खोइ अध्यक्ष कहाँ गयो? अध्यक्ष बोलाऊ। ए के होला लैजाऊ खोइ मेरो बिरामी। मलाई नसमात, मलाई नसमात, मलाई नसमात।
कानमा मान्छे त के हो के भन्ने होला।
नमस्ते। आज हामी यस बकुला रत्ननगर अस्पतालमा डिजास्टर म्यानेजमेन्टको मक ड्रिल, विपद व्यवस्थापनको अभ्यास कार्यक्रम गरेका छौँ। यो अभ्यास कार्यक्रम विपद व्यवस्थापनमा हामी कसरी छिटो मोबिलाइज भएर द्रुत रूपमा घाइतेहरू, बिरामीहरूलाई उपचार गर्न सकिन्छ भनेर हाम्रो पूर्वनिर्धारित प्लान हुन्छ अस्पतालको। त्यो प्लान अनुसार हामी परिचालन हुन सक्छौँ वा सक्दैनौँ र त्यो प्लानमा केही लुपहोलहरू छन्, केही सुधार गर्नुपर्ने ठाउँहरू छन् भने त्यसलाई हामीले कसरी सुधार गर्नुपर्छ भन्ने कुराको एउटा अभ्यास हो। आजको अभ्यासमा 12 जना घाइतेहरू, एउटा सिमुलेटेड घाइतेहरू चाहिँ हाम्रो अस्पतालमा आउनुभएको छ। यहाँ नजिकै शान्ति चोकमा सडक दुर्घटनाको एउटा केस सिनारियो बनाएर त्यहाँबाट घाइतेहरूलाई हाम्रो अस्पतालमा ल्याइएको छ र हामीले त्यसलाई घाइतेहरू एकपटक आउँदाखेरि, मास क्याजुअलिटी आउँदाखेरि हामीले कसरी छिटो रूपमा चाहिँ उपचार गर्न सकिन्छ भनेर चाहिँ हामीले हाम्रो स्टाफहरूले अब विपदको बेलामा त हामी स्वास्थ्यकर्मीहरूले हाम्रो रेगुलर काम छोडेर सबैजना विपदका घाइतेहरूको उद्धार गर्नेतर्फ, उपचार गर्नेतर्फ कन्सन्ट्रेट हुन्छौँ। त्यही हिसाबले हाम्रो प्लान पनि बनेको छ र त्यसको चाहिँ एक्जिक्युसनमा कुनै कतिको सफल हुन्छौँ हामीले, यो लेभलको डिजास्टरलाई हामीले द्रुत रूपमा कन्टेन गर्न सक्छौँ सक्दैनौँ र यदि सक्छौँ भने र सक्दैनौँ भने पनि के कुरा चाहिँ परिमार्जन गर्नुपर्नेछ, के कुरा सुधार गर्नुपर्नेछ भन्ने कुराको निर्क्योल निकाल्ने चाहिँ आजको हाम्रो यो अभ्यासको उद्देश्य हो। र यो अभ्यासपछि हामी एउटा डिब्रिफिङ मिटिङ गर्छौँ। त्यसमा चाहिँ हामीले आजको यो अभ्यासमा गर्नुपर्ने सुधारका पोइन्टहरू, के के पोइन्टमा चाहिँ हामी सुधार गर्नुपर्नेछ, के के पोइन्ट राम्रो भयो, के के पोइन्ट अझै सुधार गर्नुपर्छ भन्ने कुराहरू हामी एनालाइसिस गरेर अब हाम्रो जुन प्लान छ यस्तो यस्तो खालको विपदलाई कन्टेन गर्नलाई हामीले जुन प्लान बनाएका छौँ त्यसलाई परिमार्जन गर्दै हाम्रो क्यापेसिटी अझ बिल्ड गर्दै अझ यो त 10-12 जनाको भयो, योभन्दा ठुलो डिजास्टर आयो भने पनि हामी सक्छौँ है भनेर क्यापेसिटी बिल्ड गर्ने हाम्रो उद्देश्य पनि हो।
कार्य हामीले निर्वाह गऱ्यौँ र जुन सिनारियोबाट चाहिँ जुन एउटा आपतकालीन रूपमा चाहिँ जुन घटना घट्यो त्यो घटनालाई चाहिँ व्यवस्थापन गर्नलाई अस्पतालमा अहिले चाहिँ बिरामीहरू कुन प्रकारको बिरामीहरू छन् होइन, अब त्यसमा चाहिँ कोही धेरै नै एकदम धेरै।
घाइते हुनुभएको छ, कोही सामान्य अवस्थामा छन्। र यो सिनारियोलाई चाहिँ हामीले जोडेर अब विपद व्यवस्थापनको बारेमा चाहिँ हामीले कसरी चाहिँ यदि आपतकालीन रूपमा आइहाल्यो भने त्यसलाई कसरी हामीले म्यानेज गर्न सक्छौँ र सकेसम्म बिरामीलाई चाहिँ छिटो र छरितो तरिकाबाट चाहिँ उहाँहरूको चाहिँ जोखिमलाई नियन्त्रण गरी यहाँ आवश्यक हुने, यहाँ आवश्यकता पर्ने उपचारलाई चाहिँ उपचार पद्धतिमा ल्याएर र यहाँ गर्न नसकेकोलाई चाहिँ तत्काल अरू
अस्पताल।
हजुर हायर सेन्टरमा चाहिँ रिफर गर्नलाई चाहिँ सजिलो गर्न सक्छौँ। र यो कार्यक्रमले गर्दाखेरिमा हामी चाहिँ त्यस्ता कार्यक्रमहरू जुन विपद आइपर्छ त्यसमा चाहिँ हामी सधैँ अलर्ट भएर बस्नलाई चाहिँ हामीलाई चाहिँ यस कार्यक्रमले चाहिँ एकदम सहयोग पुर्याउँछ।